टेरामक्स खरिद प्रक्रियामा कानुन उल्लङ्घन भएको लेखा समितिको ठहर, थप अनुसन्धान गरी दोषी पाइए अभियोजन प्रक्रियामा लैजान अख्तियारलाई निर्देशन। सेयर बजारमा ओरालो लाग्ने क्रमले निरन्तरता पायो। बुधबार 17 अंकमाथिको गिरावट, नेप्से परिसूचकमा गिरावट आउँदा कारोबार रकम पनि 5 अर्ब 24 करोडमा सीमित। र भोलि बिहिबारबाट काठमाडौँको भृकुटी मण्डपमा 4 दिने घरजग्गा मेला हुने। मेला क्रेता र विक्रेताहरूका लागि लाभदायी हुने आयोजकको विश्वास। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले Telecommunication Traffic Monitoring and Control System टेरामक्स प्रणाली खरिद प्रक्रियाको अनुसन्धान गर्ने जिम्मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिएको छ। बुधबार बसेको समितिको बैठकले टेरामक्स खरिद प्रक्रियामा 15 प्रश्न उठाउँदै यसको अनुसन्धान प्रक्रियालाई निष्कर्षमा पुर्याउन अख्तियारलाई निर्देशन दिएको हो। समितिको यस अघिको बैठकले टेरामक्स प्रविधि जडानको कार्य तत्कालका लागि यथास्थितिमा राख्न निर्देशन दिएको थियो। आजको बैठकले अधिकारको दुरुपयोग भएको देखिएमा र राज्यलाई हानि नोक्सानी हुने गरी काम भएको पाइएमा सम्बन्धितलाई हदैसम्मको कारवाहीका लागि माग दावी सहित कानुन बमोजिम प्राथमिकताका साथ अभियोजन प्रक्रियामा लैजान आयोगलाई निर्देशन दिएको छ। बैठकले यसको अनुसन्धानको प्रगति विवरण हरेक 30 दिनमा समितिलाई बुझाउन पनि भनेको छ।
विदेशी भुक्तानी दिनुपर्दा राष्ट्र बैंकको स्वीकृति अनिवार्य लिनुपर्ने व्यवस्था छ, तर नबिल बैंकले गरेको भुक्तानीमा राष्ट्र बैंकको स्वीकृति देखिँदैन। त्यसकारण यससँग सम्बन्धित सम्पूर्ण प्रक्रियाहरूलाई हाललाई यथास्थितिमा राख्दै उल्लेखित विषयहरूसहित यो प्रणाली खरिद गर्ने सम्बन्धमा हालसम्म सम्पादित कार्यहरूको सूक्ष्म विश्लेषण तथा अनुसन्धान गरी सैद्धान्तिक, नीतिगत र सर्वोच्चको परामर्शसहित उल्लङ्घन भएको यो समिति ठहर गर्दछ र शीघ्र निष्कर्षमा पुग्न, अनुसन्धान गरी शीघ्र निष्कर्षमा पुग्न र 30 दिनभित्र प्रगति विवरण समितिमा हरेक 30 दिनमा प्रगति विवरण समितिमा उपलब्ध गराउन, अधिकारको दुरुपयोग भएको देखिएमा राज्यलाई हानि नोक्सानी हुने गरी कार्य गरे गराएको पाइएमा सम्बन्धितलाई हदैसम्मको कारवाहीको लागि माग दाबी सहित कानुन बमोजिम प्राथमिकताका साथ अभियोजन प्रक्रियामा लैजान समिति अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन गर्दछ।
समितिले टेरामक्स खरिद प्रक्रियामा शर्तहरू टेन्डरको दौरानमा पटक पटक फेरिएको उल्लेख गरेको छ। तत्कालीन मन्त्रालयका सचिवालयका सदस्यहरू नै टेरामक्स प्रविधिको बजार व्यवस्थापक रहेको देखिएको समितिले निष्कर्ष निकालेको छ। त्यस्तै लागत आधार बनाउने विज्ञ नै सप्लायरसँग सम्बन्धित रहेको, अल्जेरिया र इरानमा यही कम्पनीले यही प्रणाली न्यून मूल्यमा उपलब्ध गराए पनि नेपालमा पनि त्यसको तुलना र बजार विश्लेषण नगरी प्रक्रिया अगाडि बढाइएको प्रति आशंका व्यक्त गरेको छ। अख्तियारको पत्रपछि ठेक्का व्यवस्थापनमा मिलेमतो भनी दूरसञ्चार प्राधिकरणले रद्द गरेको भने पनि पछि सर्वोच्चको फैसलापछि कुनै विश्लेषण नगरी ठेक्का बन्दोबस्त गरेको देखिएको पनि समितिको ठहर रहेको छ। त्यसैगरी भुक्तानी स्थानीय मुद्रामा गर्नुपर्ने शर्त भएकाले विदेश सफ्टवेयरको भुक्तानी स्थानीय मुद्रामा गर्दा करछली हुन सक्ने समितिको अनुमान रहेको छ।
तत्कालीन मन्त्रालयका सचिवालयका सदस्यहरू नै टेरामक्स प्रविधिको बजार व्यवस्थापक रहेको देखिन्छ। लागत आधार स्पेसिफिकेसन बनाउने विज्ञ नै सप्लायरसँग सम्बन्धित रहेकोले औचित्य नखुलाई अत्यधिक लागत अनुमान गरेको देखिन्छ। अल्जेरिया र इराकमा यही कम्पनीले यही प्रणाली निम्न मूल्यमा उपलब्ध गराएको देखिन्छ। त्यसको तुलना र बजारको विश्लेषण नगरी प्रक्रिया किन अगाडि बढाइयो उल्लेख गरिएको देखिँदैन। 9. अख्तियारको पत्रपछि ठेक्का व्यवस्थापनमा मिलोमतो भनी प्राधिकरणले रद्द गरेको देखिन्छ, तर फेरि पछि सर्वोच्चको फैसलापछि कुनै विश्लेषण नगरी ठेक्का बन्दोबस्त गरेको देखिन्छ। 10. ठेक्का व्यवस्थापन गर्दा 6वटा अपरेटर र 7वटा गेटवेको anti fraud system data capture गर्ने गरी गरेको, तर सम्झौता गर्दा 2वटा अपरेटरमा सीमित रहेको देखिन्छ। सो अनुसार मूल्यमा कुनै परिवर्तन गरेको देखिँदैन। 11.
यो प्रणाली सफ्टवेयर भएको र भुक्तानी स्थानीय मुद्रामा गर्नुपर्ने शर्त देखिन्छ। विधि सफ्टवेयरको भुक्तानी स्थानीय मुद्रामा गर्दा कर छली हुन सक्ने सम्भावनाको अनुमान गर्न सकिन्छ।
समितिका अनुसार स्थानीय मुद्रा डलरमा सटही गर्दा समयको परिवर्तन र बजार भावमा फरक परी करिब 50 करोड रुपैयाँ नोक्सानी हुने देखिएको छ। समितिले विमानस्थल भन्सार कार्यालयले आएका सामानहरूको प्रश्न उठाई राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरणलाई पत्राचार गरेको देखिएको र आयातित सामान भन्सारमा सम्बन्धित कम्पनीको भए पनि भन्सार छुटाउने क्रममा प्राधिकरणको सक्रियता रहेको प्रति प्रश्न पनि उठाएको छ। त्यस्तै विदेशी भुक्तानी दिनुपर्नेमा राष्ट्र ब्याङ्कसँगको स्वीकृति अनिवार्य लिनुपर्ने व्यवस्था भए पनि नोबेल ब्याङ्कले गरेको भुक्तानीमा राष्ट्र ब्याङ्कको स्वीकृति नदेखिएकाले यसको सबै प्रक्रिया रोक्नु परेको समेत स्पष्ट पारिएको छ। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्रप्रसाद महतोले जलवायु क्षेत्रमा आएका विदेशी सहयोगहरु नेपालले खर्च गर्न नसकेको आरोप लगाउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित विश्व जलवायु सम्मेलन कोप 28 को उपलब्धि र आगामी कार्यदिशाबारे आयोजित गोष्ठीमा वन तथा वातावरण मन्त्री डाक्टर महतोले विदेशी दाताले दिएको 46 करोड रुपैयाँ 3 वर्ष भइसक्दा समेत नेपालले खर्च गर्न नसकेको बताउनुभयो। उहाँले जीसीएफ फाउन्डेसनले 3 वर्षअघि जलवायु न्यूनीकरणका लागि 46 करोड रुपैयाँ दिएको भए पनि अहिलेसम्म सरकारले न्यूनीकरणको क्षेत्रमा खर्च गर्न नसकेको र अहिले तलब, गाडी र भत्तामा गरी करिब 35 करोड खर्च भइसकेको जानकारी दिनुभयो। उहाँले जलवायु परिवर्तनबाट भएका असर न्यूनीकरणका लागि विदेशीको मात्रै मुख ताक्ने नभई आफूले पनि पहल कदमी थाल्नुपर्ने आवश्यकता समेत औँलाउनुभयो। उहाँले कतिपय स्थानमा भएका कानुनी जटिलता खुलाउनु पर्ने आवश्यकता रहेको पनि बताउनुभयो। मन्त्री महतोले जलवायु क्षेत्र सम्बन्धी काम गर्ने कर्मचारीहरू मन्त्री फेरिएसँगै फेरिने भन्दा पनि उनीहरूलाई सोही क्षेत्रमा राखेर विज्ञ बनाई तयार गर्नुपर्नेमा जोड दिनुभयो।
अहिले हामीसँग विभिन्न सङ्घ संस्थाहरूको या विभिन्न भातृ निकायहरूको मैले आउँदाखेरि एउटा जीसीएफ भन्ने फन्डले हामीलाई 46 करोड रुपियाँ दिएको छ। उसमा चाहिँ ऊ गर्नु भनेर क्लाइमेट चेन्जमा लगाउनु भन्ने 3 वर्ष भइसक्यो। त्यो 46 करोड घटेर 3 वर्षमा मलाई लाग्छ 35 करोड भएको होला। त त्यो घटेको कहाँ भन्दाखेरि एक रुपियाँ पनि एक पैसा पनि त्यो क्लाइमेट चेन्जमा हामीले खर्च गर्न सकेनौँ। तलब र गाडी र भत्तामा मात्रै खर्च गर्यो, त्यो पैसा अहिलेसम्म पनि खर्च गर्न सकेन। यसमा हामीले जहिले पनि के गर्छौँ भने विदेशीको मुख ताकेर अनि विदेशीले गरिदिन्छ अनि हामीले माग्नुपर्छ, हामीले लिनुपर्छ भन्दा पनि हाम्रो इन्टरनली यो क्लाइमेट चेन्जले असर गरेको छ कि छैन जीवन जनजीविकामा, कि विदेशले दिएन भने यो क्लाइमेट चेन्जले न्यूनीकरण गर्ने कि नगर्ने, त्यो कुरोमा पनि हामी डिस्कस कहिले पनि गर्न सकिरहेका छैनौँ। हामीसँग भएको यस्तो जटिलता कानुनहरू छ, यस्तो प्रोसेसहरू छ, त्यो प्रोसेस पार गर्दै गर्दै मान्छेको एक वर्ष कि यो कोप के चारवटा कोप आउँछ र जान्छ, तैपनि हाम्रो प्रोसेस सकेको हुँदैन। त्यो कुरो त हामीले रियलाइज गरेका छौँ कि छैन? किन भन्दाखेरि वातावरण हेर्ने मन्त्रालय एउटा वन मन्त्रालयमा छ, वन मन्त्रालयमा त्यो क्लाइमेट सम्बन्धी हेर्ने कतिजना छ? 4जना छ। त्यो 4जना पनि के हुन्छ भने हरेक मन्त्री चेन्ज हुँदाखेरि त्यो 4जना चेन्ज हुँदो रहेछ। अनि उसले चाहिँ काम गर्न कहिले काम गर्न कहिले काम न उसँग न विज्ञ छ, न अनुभव छ, न क्षमता छ, न म्यान पावर छ, उसले के गर्नै सकिरहेको छैन। अनि तिमीले गरेनौ भने गाली गरेर आफूले आफूलाई गाली गरे जस्तो हुँदैन। त्यो चिजहरूमा प्रोसेसहरूमा हामीले हेर्नुपर्ने, हाम्रो के कारणले हामी गर्न सकिरहेका छैनौँ भन्दाखेरि कारण चाहिँ हामीले त्यो जो हामी त्यो जुन ग्रास लेभलमा पुग्नुपर्ने हो त्यहाँ हामी पुग्न सकिरहेका छैनौँ।
मन्त्री महतोले सरकारसँग नेपालले कति कार्बन उत्सर्जन गर्छ भन्ने तथ्याङ्क नै नरहेको जिकिर पनि गर्नुभयो। उहाँले तथ्याङ्क संकलनका लागि गर्नुपर्ने खर्च सरकारले गर्न नसकेका कारण तथ्याङ्कविहीन भएर मन्त्रालय बस्नु परेको बताउनुभयो।
जुन विकसित देशहरूको ले गरेर अविकसित देशहरूले जुन भोग्नुपर्ने एउटा समस्याहरू छ, परिस्थितिहरू छ, त्यसमा अब हामीसँग यो अहिले ठुल्ठुलो कुरो गऱ्यौँ होइन, तर मन्त्रालयसँग डाटा छैन हामीले कति कार्बन उत्सर्जन गरिरहेका छौँ र हामीले क्लेम गर्ने ठाउँहरू कहाँ कहाँ छन्, अहिलेसम्म हामीसँग डाटा छ। किन भन्दाखेरि हामीले त्यो चिजमा अब कोप आयो, एकछिन पऱ्यो, त्यसपछि हामी बिर्सिन्छौँ। त्यसको लागि हामीसँग पैसा चाहिन्छ, टेक्नोलोजी चाहिन्छ र विज्ञ चाहिन्छ र त्यसको डिपार्टमेन्ट भनेको छुट्टै एउटा डिपार्टमेन्ट चाहिन्छ। यो गृहमन्त्रीसँग, अर्थमन्त्रीसँग, वन मन्त्रीसँग होइन कि इन्डिपेन्डेन्ट उसले कति काम गर्यो र उसले कति पैसा लायो त्यो अनुसारले उसले के गर्छ भने उसलाई प्रोत्साहन पनि गर्नुपर्छ र उसलाई चाहिँ काम गर्ने एउटा प्लेटफर्म पनि दिनुपर्छ। त्यो हामीसँग छैन। हामीहरू नेपालमा कति 45% वन छ, जङ्गल छ भन्छौँ।
हामीले अहिले कार्बनको ट्रेड गर्दाखेरि कार्बनमा गर्दै वनलाई मात्रै हामीले के गर्छौँ भने 45% गर्छौँ। त्यो बाहेक हरेक मान्छेको घरमा रुख छ, त्यसलाई हामी काउन्ट गर्ने कि नगर्ने?
कार्यक्रममा विज्ञहरूले नेपालले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि एक्सन प्लान बनाएर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले हानि तथा नोक्सानीलाई सम्बोधन गर्न सक्ने क्षमता स्थानीय सरकारमा पनि हुनुपर्ने समेत बताएका छन्।
क्लाइमेट चेन्जको सन्दर्भमा कुराकानी गर्दा यसको होल रेस्पोन्स, प्रतिकार्यको खोज, उद्धार र राहतको सन्दर्भ आयो भनेदेखिलाई त्यसको नीतिगत व्यवस्थाको र कार्यान्वयनको तहमा जाँदा वन तथा वातावरण मन्त्रालयले गरोस्। बहुप्रकोपीय जोखिम न्यूनीकरण र व्यवस्थापनको सन्दर्भमा खास गरिकन प्रतिकार्यको कुरा गर्नु पर्यो भने त्यो चाहिँ गृह मन्त्रालयको त्यो एउटा महाशाखाले गरे हुन्छ। तर विपद जोखिम न्यूनीकरण र व्यवस्थापन तथा जलवायु परिवर्तनजन्य जो विपद जोखिम र न्यूनीकरण र व्यवस्थापनको लागि चाहिँ त्यसको लागि एउटा विशिष्ट अधिकार सहितको चाहिँ नि एउटा प्राधिकरणको जरुरत छ। त्यो प्रधानमन्त्री अन्तर्गत हुनुपर्दछ, किनभने हामीले ऐन र संविधानमै प्रधानमन्त्रीलाई नै विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय परिषदको अध्यक्ष बनाएका छौँ।
वन तथा वातावरण मन्त्रालयले 2021मा निकालेको जुन क्षति तथा नोक्सानी अथवा हानि तथा नोक्सानी जुन फ्रेमवर्क खाका निकालेको छ, त्यसमा पनि रिकमेन्डेसनमा हेऱ्यौँ भनेदेखि चाहिँ उहाँहरूले चाहिँ जुन यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन महाशाखाले नै यो जलवायुजन्य क्षति तथा नोक्सानीको चाहिँ लिडरसिप लिनुपर्छ, त्यो संस्था नै एक्टिभ हुनुपर्छ भनेर सुझावमा राखेको छ। तर विभिन्न कारणवश एनडिआरआरएमए चाहिँ स्ट्रङ हुन नसकेको, उहाँहरूलाई चाहिँ त्यो भएभरको राइट्सहरू नभएको र climate change, climate induced disasters र क्लाइमेट इन्ड्युस्ड स्लो अनसेट इभेन्ट्सहरूको केसमा चाहिँ एनडिआरआरएमएको चाहिँ पहुँच त्यति स्ट्रङ नभएको कुरा केसमा चाहिँ उहाँहरूको पहुँचै बढी स्ट्रङ हुनुपर्छ। र त्यसबाट चाहिँ जुन प्रादेशिक क्षेत्रमा चाहिँ पिडिआरआरएमए को जुन व्यवस्था छ, त्यो पिडिआरआरएमए पनि गठन भएर चाहिँ जुन क्लाइमेट इन्ड्युस लस एन्ड ड्यामेजको चाहिँ एनडिआरआरएमएबाट पिडिआरआरएमएमा चाहिँ त्यो हस्तान्तरण हुनुपर्छ। र त्यहाँबाट चाहिँ अन्ततोगत चाहिँ हाम्रो जुन लोकल गभर्मेन्ट लेभलहरू हुनुहुन्छ, स्थानीय सरकारहरू, उहाँहरूमा चाहिँ यो लस एन्ड ड्यामेजलाई एड्रेस गर्न सक्ने, हानि तथा नोक्सानीलाई चाहिँ सम्बोधन गर्न सक्ने क्षमताहरू चाहिँ हुनुपर्छ।
विज्ञहरूले विश्व जलवायु क्षेत्रमा पर्वतीय क्षेत्रको मुद्दा उठ्नु सकारात्मक भएको पनि बताएका छन्। बुधबार सेयर बजारमा 17 अङ्कको गिरावट आएको छ। गत बिहिबारबाट निरन्तर ओरालो लागेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक आज बुधबार 17.23 अङ्कले घटेर 2070.84 अङ्कमा झरेको हो। आज म्युचुअल फन्ड र निर्जीवन बीमा बाहेकका समूहले समग्र परिसूचक घटेको हो। व्यापार समूहको परिसूचक सबैभन्दा धेरै 2.32% ले घट्दा होटल र पर्यटन, लगानी, जीवन बीमा, उत्पादनमूलक, लघुवित्त र अन्य समूहको परिसूचक 1% भन्दा धेरैले घटेको छ। घटेको बजारमा कारोबार रकम र सेयर संख्या पनि अघिल्लो कारोबार दिनको तुलनामा उल्लेखनीय तरिकाले घटेको छ। दिनभर कुल 307 कम्पनीको 1,43,37,000 किता सेयर 5 अर्ब 24 करोड 87 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। साताको पहिलो कारोबार दिन आइतबार 1,85,89,000 किता सेयर 7 अर्ब 11 करोड 13 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो, जुन विगत एक वर्ष यताकै उच्च हो। सोमबार र मंगलबार भने सार्वजनिक बिदा भएका कारण बजार बन्द रह्यो। आज घटेको बजारमा पनि 4वटा कम्पनीको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ भने 7वटा कम्पनीको सेयर मूल्य सर्किट लेभलमा कारोबार भएको छ। यता बीपीडब्ल्यू लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य 10%ले घटेर नकारात्मक सर्किट लाग्दा हिमालयन हाइड्रो पावर लिमिटेड र सूर्य ज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको सेयर मूल्य पनि सर्किट लेभलमा घटेको छ। चितवनको सौराहामा जारी हात्ती सुन्दरी प्रतियोगितामा 7वटा हात्ती सहभागी भएका छन्। चितवनको सौराहामा मंगलबारबाट सुरु भएको 17औं संस्करणको चितवन पर्यटन तथा हात्ती महोत्सवको दोस्रो दिन आज बुधबार हात्ती सुन्दरी प्रतियोगिता अन्तर्गत 7 सुन्दरी हात्तीहरूको प्रतिस्पर्धा सुरु भएको हो। 5 जनाको निर्णायक टोलीले महोत्सवको अन्तिम दिन पहिलो, दोस्रो र तेस्रो हुने सुन्दरी हात्तीको नतिजा सार्वजनिक गर्नेछन्। प्रतियोगिताको निर्णय आँखाको सुन्दरता, हिँडाई, शरीरको बनावट, माउतेले भनेको मान्ने नमान्ने र रौँको अवस्था हेरेर मूल्याङ्कन गरिनेछ। नङ फुटेको नफुटेको, हिँडाई लगायतका बारेमा पनि मूल्याङ्कन हुनेछ। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेलाई क्रमशः 15, 10 र 5000 रुपैयाँले पुरस्कार वितरण गरिने र सहभागी सबैलाई 1000 रुपैयाँले पुरस्कृत गर्ने आयोजकले जनाएको छ।
हामीले मेन गरेर उसको आँखाको सुन्दरता, हिँडाइ, उसको शरीरको बनावट, माउतेको भनेको मान्ने नमान्नेदेखि सम्पूर्ण उसको रौँको अवस्था हेरेर हामीले यसको मूल्याङ्कन गर्छौँ। त्यस सँगसँगै नङको पनि हामीले फुटे नफुटेको सम्पूर्ण कुराहरू र उसको हिँडाइको अवस्था हेरेर पनि हामीले मूल्याङ्कन गर्छौँ। पहिलो पुरस्कार छ 15,000, पहिलो सुन्दरीलाई छ, सेकेन्डलाई 10,000 र थर्डलाई 15,000 र अरू सहभागी सम्पूर्णलाई 1-1 हजार रुपियाँ।
कोरोना हुनुभन्दा अघि युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थामा 60वटा हात्ती रहेकोमा हाल भने 30वटा हात्ती मात्रै रहेका छन्। कोरोनाका कारण हात्ती पाल्न नसकेकाले भाडामा ल्याएका हात्तीहरू भारत फिर्ता लगिएकाले हात्तीको संख्या कम भएको जनाइएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले ज्येष्ठ नागरिकहरूको संरक्षणमा राज्यका सबै निकाय संवेदनशील बन्न आवश्यक रहेको बताउनु भएको छ। जनसाङ्ख्यिक बनावटमा आएको परिवर्तन, बसाइसराई, वैदेशिक रोजगारी जस्ता कारणहरूले ज्येष्ठ नागरिकहरूको संरक्षणमा नयाँ चुनौतीहरू थपिएको उल्लेख गर्दै मन्त्री आचार्यले त्यस्ता चुनौतीको समाज सुहाउँदो रणनीति तय गरेर सामना गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले ज्येष्ठ नागरिकहरूको अधिकार सुनिश्चित गर्नका लागि सरकारले सञ्चालन गरेर सेवा सुविधा सम्बन्धी कार्यक्रमहरू प्रभावकारी रहेको दावी समेत गर्नुभएको छ। मन्त्री आचार्यले ज्येष्ठ नागरिकहरूका लागि दिएको सामाजिक सुरक्षासँग सम्बन्धित कामलाई विस्तार तथा गुणस्तरीय बनाउन आफू लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
ज्येष्ठ नागरिकहरूका अधिकारहरूको सुनिश्चितताका लागि नेपाल सरकारले सञ्चालन गरेका विभिन्न कार्यक्रमहरू जस्तै सामाजिक सुरक्षा भत्ता, ज्येष्ठ नागरिक स्वास्थ्य बिमा, ज्येष्ठ नागरिक आश्रम, दिवा सेवा केन्द्र तथा उहाँहरूलाई सेवा सुविधामा प्राथमिकता, छुट एवं सहुलियत प्रदान गर्ने कार्यक्रमहरू प्रभावकारी रहेको पाइएको छ। यस्ता कार्यक्रमहरूको थप विस्तार एवं गुणस्तर अभिवृद्धि गर्दै सबै ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा सञ्चालनमा आबद्ध गर्न यस मन्त्रालयले नेतृत्वदायी भूमिका निर्वाह गर्ने म प्रतिबद्धता जनाउन चाहन्छु।
मन्त्री आचार्यले ज्येष्ठ नागरिकहरूको हितका लागि प्रबुद्ध वर्ग र सरकारवाला निकायको सुझावलाई सरकारले अंगीकार गरेर अघि बढ्ने प्रतिबद्धता समेत जनाउनुभयो। भोलि बिहिबारबाट काठमाडौँको भृकुटी मण्डपमा घरजग्गा मेला हुने भएको छ। बुधबार नेपाल जग्गा तथा आवास विकास संघले काठमाडौँमा पत्रकार सम्मेलन गरी पुस 12 देखि 15 गतेसम्म सञ्चालन हुने 8औं घरजग्गा मेलाको सम्पूर्ण तयारी पूरा भएको जानकारी गराएको छ। संघका अध्यक्ष विदुर धमलाले मेलाको सम्पूर्ण तयारी पूरा भइसकेको बताउनुभयो। उहाँले आर्थिक अवस्थालाई चलायमान बनाउने उद्देश्यसहित आयोजना हुने मेलाले क्रेता र विक्रेताहरूका लागि महत्त्वपूर्ण र लाभदायी हुने विश्वास समेत व्यक्त गर्नुभयो। संघका अध्यक्ष धमलाले यस पटकको मेलामा पनि 1.5 लाखसम्म अवलोकनकर्ताले अवलोकन गर्ने अपेक्षा लिएको बताउनुभयो। उहाँले मेलामा 25वटा स्टल घर जग्गासँग सम्बन्धित रहने र बाँकी bank, finance, insurance company, home अप्लायन्सका कुरा, टाइल्स, सेनिटरी लगायतका स्टलहरू रहने बताउनुभयो।
घर बेच्नेहरूलाई पनि कहाँ गएर बेच्ने भन्ने समस्या थियो भने किन्नेहरूलाई पनि कहाँ गएर किन्ने, कस्तो घर किन्ने, कस्तो प्रविधिको घर किन्दा राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ हामीले यो घर जग्गा मेलाबाट प्राप्त गर्न सक्छौँ। यो एकदमै ठुलो अवसर हो, किनभने विगतका हामीले अनुभवले पनि हामीलाई के भनिरहेछ भने घर जग्गा मेलाबाट बायर्स र सेलर दुवैलाई लाभ लिएको छ र यो लिने अवस्था पनि छ। त्यो भिजिटर्सहरू हामीले चाहिँ विगतको अनुभवले पनि हामीले 1 लाखदेखि 1,50,000सम्म चाहिँ हामीले भिजिटर्सहरू थियो 2076मा भने 77मा हामीले गर्न खोजेको थियौँ, त्यो भएन कोभिडको कारणले गर्दा। अहिले पनि हामीले के एक्सपेक्ट गरेका छौँ भन्दा यहाँ घर जग्गा मात्रै नभए घर र जग्गासँग रिलेटेड सबै प्रोडक्टहरू हुन्छन्। यसभित्र 25वटा स्टल चाहिँ नि हाम्रो घर जग्गासँग रिलेटेड छन् भने अरू अरू प्रोडक्ट छ, जस्तो ब्याङ्क फाइनेन्सदेखि इन्सुरेन्स कम्पनी, होम एप्लायन्सका कुराहरू भयो, टाइल्सहरू भयो, सेनिटरी भयो, यी सबै कुराहरू हामीले राखेको छौँ।
मेलामा फर्निचर, विद्युतीय सामग्री, सिमेन्ट, सजावटका सामान, स्टिल फर्निचर, सिसा, काठ, ढुङ्गा लगायतका सामग्रीहरू प्रदर्शनका लागि राखिनेछन्। यस वर्ष 2 अर्ब 50 करोड रुपैयाँ भन्दा बढीको कारोबार गर्ने संघको अपेक्षा रहेको छ। समाजवादी मोर्चाले प्रदेशलाई दिनुपर्ने अधिकार अध्यादेश ल्याएर भए पनि दिनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुझाव दिएको छ। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मोर्चाको बैठकले त्यस्तो सुझाव दिएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै जनता समाजवादी पार्टी नेपालका नेता राजेन्द्र प्रसाद श्रेष्ठले बैठकले हालसम्म भएका कामहरूको समीक्षा भएको र मोर्चाका कामको बारेमा जानकारी गराइएको बताउनुभयो। उहाँले सरकारको तर्फबाट भ्रष्टाचार विरुद्ध अभियान चलाएर इतिहासमै राम्रो काम गरेकोमा धन्यवाद दिएको र संघीयता, धर्मनिरपेक्षता लगायतका बाहिर र भित्री शक्ति लागेको बारेमा पनि छलफल भएको बताउनुभयो।
अहिले मुलुकमा जुन चाहिँ सरकारको तर्फबाट भ्रष्टाचारको विरुद्ध अभियान चलाएर एउटा इतिहासमै यति धेरै कामहरू चाहिँ जुन सम्पन्न गर्यो त्यसलाई हामीले धन्यवाद पनि दियौँ समाजवादी मोर्चाको तर्फबाट। त्यसरी नै अब सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको विरुद्ध जुन ढङ्गले विविध रूपमा शक्तिहरू देशभित्रका बाहिरका हैन कतिपय शक्तिहरू लागेका छन्, त्यसलाई चाहिँ सरकारले अहिले निस्तेज पार्दै पनि गएको छ। प्रदेशलाई चाहिँ दिनुपर्ने अधिकारहरू चाहे त्यो प्रशासन यन्त्रका कुराहरू हुन्, चाहे त्यो सुरक्षा यन्त्रका कुराहरू हुन्, त्यो नदिँदाखेरि चाहिँ प्रदेशहरू बोझ हो कि भन्ने एउटा सन्देश चाहिँ प्रवाह हुन गइरहेछ। त्यसकारण प्रधानमन्त्रीज्यूलाई त्यसको कार्यान्वयनको लागि अध्यादेशै लाएर भए पनि अब चाहिँ यो कार्यान्वयन गर्नुपर्छ भन्ने हामीले चाहिँ सुझाव दियौँ।
बैठकमा जिल्लामा गठन हुन बाँकी जिल्ला संयोजन समिति गठन गर्ने र मुख्य सहरहरूमा संघीयता, धर्मनिरपेक्ष लगायतका विषयमा उठेका सवालहरू चिर्ने गरी कार्यक्रम गर्ने बारे छलफल भएको छ। बैठकमा जिल्ला अदालत काठमाडौँबाट राज्य विरुद्धको कसुरमा पक्राउ पूर्जी जारी भएका नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवको उपस्थिति रहेको थियो। बैठकपछि बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपाका महासचिव नेत्रविक्रम चन्दले सरकारको दोहोरो चरित्र सह्य नहुने चेतावनी पनि दिनुभएको छ। आफूहरूसँग सहमति पनि गर्ने र घेराबन्दी पनि गर्ने कुरा सही नहुने बताउनुभयो। उहाँले सरकारसँगको सहमति र अदालतको पक्राउ पुर्जीबारे समाजवादी मोर्चामा ध्यानाकर्षण गराइएको पनि बताउनुभयो।
खास गरी देशको परिस्थितिको बारेमा, समाजवादी मोर्चाको भूमिकाको बारेमा, त्यसपछि आगामी कामहरूको बारेमा छलफल सुरु भएको छ। आज साँझ फेरि 6 बजेबाट यहीँ बैठक हुन्छ, त्यसपछि निर्णय हुन्छ, निर्णय हामी लिएर आउँछौँ। यो जो खालको छ सहमति पनि गर्ने, घेराबन्दी पनि गर्ने जो खालका चित्रहरू देखिया छन् त्यो चाहिँ हुँदैन। हामीले छलफल सुरु गरेको छ, आज आउँछ साँझ।
बैठकमा देशको परिस्थिति, समाजवादी मोर्चा, आगामी कामहरूको बारेमा पनि छलफल भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। टेरामक्स खरिद प्रक्रियामा कानुन उल्लंघन भएको लेखा समितिको ठहर, थप अनुसन्धान गरी दोषी पाइए अभियोजन प्रक्रियामा लैजान अख्तियारलाई निर्देशन। सेयर बजारमा ओरालो लाग्ने क्रमले निरन्तरता पायो। बुधबार 17 अंकमाथिको गिरावट, नेप्से परिसूचकमा गिरावट आउँदा कारोबार रकम पनि 5 अर्ब 24 करोडमा सीमित। र भोलि बिहिबारबाट काठमाडौँको भृकुटी मण्डपमा 4 दिने घर जग्गा मेला हुने। मेला क्रेता र विक्रेताहरूका लागि लाभदायी हुने आयोजकको विश्वास। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।